यो सँगै हामीले आम सञ्चार क्षेत्रकै पुनर्संरचना गर्न खोजिरहेका छौँ। आम सञ्चार क्षेत्रको पुनर्संरचनालाई ध्यानमा राखेर नीतिगत तथा कानुनी व्यवस्थाका बारेमा सुझाव दिन आम सञ्चार क्षेत्र सुधार सुझाव समिति गठन गरेर सो समितिको प्रतिवेदनलाई मुख्य आधार बनाई नेपाल मिडिया काउन्सिल विधेयक र आम सञ्चार विधेयक तयार गरिएको छ। आम सञ्चार नीति 2073 र सङ्घीय संरचना तथा अभ्यासबाट विकसित परिवेश अनुसार प्रदेश र स्थानीय तहलाई पनि बलियो बनाउने गरी आम सञ्चारको क्षेत्रमा नीति र कानुन निर्माणमा जोड दिएका छौँ। विगतका गौरवमय सङ्घर्षहरूको जगमा बनेको नेपालको संविधानले प्रत्याभूत गरेको पूर्ण प्रेस स्वतन्त्रतालाई संरक्षण गर्दै पत्रकारिता क्षेत्रलाई थप विकसित, व्यावसायिक र समृद्ध बनाउँदै लैजाने कुरामा वर्तमान सरकार प्रतिबद्ध एवं क्रियाशील छ। पत्रकारिता क्षेत्रले जनताको बलिदानबाट प्राप्त राजनीतिक उपलब्धिको रक्षा गर्ने र हाल समाजमा देखा पर्न खोजिरहेका उच्छृङ्खल र अराजक प्रवृत्तिलाई निरुत्साहित गर्ने खालका सामग्री उत्पादन तथा प्रकाशन र प्रसारणमा जोड दिन आवश्यक छ।